इलाका संरचनालाई नै गाउँ नगरपालिका बनाउने प्रमुख तीन दलको सहमति नमान्ने मधेसी मोर्चाको निर्णय, स्थानीय तह पुनर्संरचना आयोग खारेजको माग। स्वास्थ्य सेवा र शिक्षामा सुधारको माग गर्दै डाक्टर गोविन्द केसी नौ पटक अनसनमा। स्वास्थ्य मन्त्री गगन थापा भन्नुहुन्छ, माग सम्बोधनका लागि प्रक्रिया अघि बढिसकेको छ। 50 मेगावाटको माथिल्लो मर्स्याङदी जलविद्युत आयोजनाबाट उत्पादन सुरु। 25 मेगावाट राष्ट्रिय प्रसारण लाइनमा जोडियो, थप 25 मेगावाट 3 महिनापछि जोडिने। भारत र पाकिस्तानबीचको सम्बन्ध चरम विवादमा, अन्तर्राष्ट्रिय फोरममा दुवै देशका नेताहरूबीच आरोप प्रत्यारोप। र वाइवाई एभरेस्ट प्रिमियर लिग क्रिकेटको आफ्नो तेस्रो खेलमा कान्तिपुर गोर्खाजले आज जगदम्बा राइनोजसँग प्रतिस्पर्धा गर्ने, सगरमाथा र कलर्स पर्ने भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले इलाकालाई नै गाउँपालिका नगरपालिका बनाउन तीन ठूला दलले गरेको सहमति नमान्ने भएको छ। तमलोपा मुख्यालय बिजुली बजारमा हिजो अपराह्न बसेको मोर्चा बैठकले संघीय प्रदेशको सीमाङ्कन आफ्नो माग अनुसार हेरफेर नहुन्जेल इलाका वा अरू कुनै संरचनाको अर्थ नहुने भन्दै स्थानीय तह पुनर्संरचना आयोग खारेज गर्न माग गरेको छ। बैठकको निर्णय सुनाउँदै सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले अढाई दशक अघिको जनसङ्ख्या र स्थानीय आवश्यकतालाई आधार मानेर गरिएको इलाका विभाजन असान्दर्भिक भएको बताउनुभयो। सुमनले भन्नुभयो, यसबीच हिमाल र पहाडबाट बसाई सराईको क्रम तीव्र भएकाले तराईमा जनघनत्व अधिक मात्रामा बढिसकेको छ। त्यसैले इलाका संरचना अझ असमान र अनुपयुक्त छ भन्ने निर्णयमा मोर्चा रह्यो। संघीय प्रदेशको सीमाङ्कन हेरफेर नभएको परिस्थितिमा हामी यो लगायत कुनै पनि चुनाव हुन दिँदैनौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफू प्रधानमन्त्री बन्ने बित्तिकै मोर्चाको माग सम्बोधन गरी संविधान संशोधन प्रस्ताव दर्ता गराउने वचन दिए पनि हालसम्म संकेत नदेखिएको भन्दै मोर्चाले बैठकमा आपत्ति जनाएको छ। संशोधन प्रस्तावबारे मिडियामा चर्चा सुनिए पनि आफूहरूसँग एक वचन पनि नसोधिएको मधेसवादी दलहरूले बताएका छन्। उनीहरूले यसबीचमा किन ढिलाइ भएको हो भनी प्रधानमन्त्रीसँग सोध्ने निर्णय पनि गरेका छन्। प्रधानमन्त्री दाहाललाई मंगलबार वा बुधबार भित्र अनिवार्य भेट्ने गरी तमलोपा अध्यक्ष महन्त ठाकुरले प्रबन्ध मिलाउने जिम्मेवारी पाउनु भएको छ। टिकापुर लगायत घटनामा मुछिएका मधेस आन्दोलनकारीको मुद्दा हालसम्म फिर्ता नहुनेले सरकारी रणनीतिप्रति आशंका पैदा भएको बैठकको निष्कर्ष छ। गृहमन्त्री विमलेन्द्र निधिले मुद्दा फिर्ता गराउने प्रक्रिया अघि बढिसकेको बताए पनि हालसम्म कार्यान्वयन नभएको बारे मोर्चाले प्रधानमन्त्रीसँगै कुरा गर्ने बताएको हो।
लेखा समितिका सभापति जनार्दन शर्माले राजीनामा गरेपछि खाली रहेको सभापतिको निर्वाचनको तिथि तोक्न दलीय भागभण्डा बाधक देखिएको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारमा ऊर्जा मन्त्री नियुक्त हुनु अगावै उहाँले सभापतिबाट राजीनामा दिनुभएको थियो। संसदीय समितिहरूका रिक्त सभापति पदको निर्वाचन मिति तोक्नेबारे सभामुख ओन्सरी घरतीले हिजो राखेको प्रमुख दलका प्रतिनिधिहरूको बैठक लेखा समितिको भागबण्डा मिलाउन असफल भएको छ। संसदीय अभ्यासमा सार्वजनिक लेखा समितिको नेतृत्व प्रमुख प्रतिपक्षी दलका सांसदले गर्छन्। दलहरूबीच यो सिद्धान्तमा कुनै मतभेद छैन। तर संसदीय समितिको नेतृत्वबारे विगतमा प्रमुख दलबीच भएको भागबण्डामा यसले पार्ने असर र परिणामबारे सत्ता पक्ष र प्रमुख प्रतिपक्षका आफ्ना दाबीका कारण लेखा समितिको नेतृत्वको कुरा मिल्न नसकेको हो। संविधान सभाको दोस्रो निर्वाचनपछि प्रमुख दलबीच व्यवस्थापिका संसदका 12 विषयगत र एक विशेष समिति गरी 13 समिति सभापतिहरूका लागि भएको निर्वाचनमा कंग्रेस र एमाले 4, माओवादीले 2, राप्रपा नेपाल, फोरम लोकतान्त्रिक र साना दलका तर्फबाट एक एक समितिको नेतृत्व हुने गरी भागबण्डा गरिएको थियो। तर यस अनुरूप माओवादीको कोटामा परेको लेखा समितिको नेतृत्व पाउँदा एमालेको सभापति संख्या 5 पुग्ने उल्लेख गर्दै कंग्रेस माओवादी नेताहरूले सदन र समितिमा दलहरूबीचको शक्ति सन्तुलन बिग्रने बताएका छन्। सन्तुलन मिलाउन लेखा समितिको सभापति पाएपछि एमाले अर्को कुनै समिति छोड्नुपर्ने कंग्रेस एमाले नेताहरूको भनाइ छ। कंग्रेस माओवादी नेताहरूको भनाइ छ। तर एमाले भने लेखा समिति नेतृत्वका लागि यसअघि पाइरहेका अन्य समितिको नेतृत्व नछोड्ने अडान राखेको छ। यसै विषयमा विवाद बढेपछि उनीहरूले प्रमुख दलका शीर्ष नेताहरूको बैठकबाट निर्णय गर्ने मध्यमार्गी समझदारी जुटाएका छन्।
घर पुनर्निर्माणका लागि पहिलो किस्ता पाइसकेका भूकम्प पीडितले अब दोस्रो किस्तामा 1.5 लाख रुपैयाँ पाउने भएका छन्। यसअघि दोस्रो किस्तामा 80,000 रुपैयाँ पाउने व्यवस्था थियो। सो व्यवस्था परिवर्तन गरी दोस्रो किस्तामा 1.5 लाख रुपैयाँ दिने निर्णय प्रधानमन्त्रीको अध्यक्षतामा बसेको निर्देशक समितिले गरेको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील ग्यावालीका अनुसार थप बजेट जुटाउने बारे अर्थ मन्त्रालय र योजना आयोगसँग समन्वय गर्न भने बाँकी रहेको छ। उहाँले भन्नुभयो, 50,000 रुपैयाँ लगेर निर्माण गर्ने भूकम्प पीडितले 1.5 लाख रुपियाँ पाउनेछन्। तेस्रो अर्थात् अन्तिम किस्ता 1 लाख दिने भन्ने सैद्धान्तिक निर्णय भइसकेको छ। यसबारे वृहत अवधारणा तय गर्न भने बाँकी रहेको छ। उहाँका अनुसार अन्तिम किस्ताको 1 लाखलाई 75,000 र 25,000 छुट्टा छुट्टै रूपमा वितरण गर्ने कि भन्ने अवधारणा आएको छ। उहाँले भन्नुभयो, शौचालय, बायोग्यास र सोलर मध्ये एक प्रयोग गर्ने गरी 25,000 दिने कि भन्ने कुरा भएको छ, तर त्यसबारे ठोस निर्णय भने भइसकेको छैन। निर्देशक समितिको बैठकले गरेको निर्णयका आधारमा अब घर पुनर्निर्माणका लागि भूकम्प पीडितले 3 लाख रुपैयाँ अनुदान पाउने भएका छन्।
स्वास्थ्य सेवा र शिक्षामा सुधारको माग गर्दै आन्दोलनरत डाक्टर गोविन्द केसीले आफूसँग गरेका सहमति कार्यान्वयनमा सरकार उदासीन बनेको भन्दै हिजोदेखि नवौं आमरण अनसन सुरु गर्नुभएको छ। सहमति कार्यान्वयनका लागि सरकारलाई दिएको एक साताको समयसीमा सकिएको भन्दै उहाँले अनसन सुरु गर्नुभएको हो। सरकार समक्ष पेश गरिएका सुझाव अनुसार संशोधन गरेर चिकित्सा शिक्षा ऐन संसदको जारी अधिवेशनबाटै पारित गर्नुपर्ने उहाँको माग छ। अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्की र आयुक्त राजनारायण पाठकमाथि तत्काल महाभियोग लगाउने प्रक्रिया थाल्न समेत उहाँले माग गर्नुभएको छ। मुलुकमा हाल अराजकता, दण्डहीनता संस्थागत भएकाले सुशासन स्थापित गर्न आफूले सत्याग्रह थालेको केसीले बताउनुभयो। डाक्टर केसीले भन्नुभयो, सरकारलाई बारम्बार सहमति कार्यान्वयन गर्न समय दियौं, सम्झायौं, घचघचायौं, तर उहाँहरू उदासीन देखिएपछि बाध्य भएर सत्याग्रह गर्नु पर्यो। यसबीचको समयमा हाम्रो मागसँग सम्बन्धित केही सकारात्मक काम भए पनि सार्थक र उपलब्धिपूर्ण हुन सकेनन्। स्वास्थ्य मन्त्री गगन थापाले आफ्नो अभियानमा पहिलेदेखि नै ऐक्यबद्धता जनाउँदै आएको उल्लेख गर्दै केसीले थापा एक्लैले गरेर नहुने बताउनुभयो। डाक्टर केसीले भन्नुभयो, स्वास्थ्य मन्त्री एक्लै निर्णायक होइन, प्रधानमन्त्री, शिक्षा मन्त्री, मन्त्री परिषद, दल, सांसदहरू सबै छन्। हालको सत्ता सरकार विश्वास योग्य नरहेको समेत केसीले बताउनुभयो। सरकारले सहमति जनाएका ससाना कुरा समेत पूरा गर्न नसकेको उहाँको भनाइ छ। संसदमा भएको मनमोहन प्रतिष्ठान सम्बन्धी विधेयक हालसम्म फिर्ता नभएको लगायत कुनै पनि प्रतिबद्धताले वास्तविकताको स्वरूप लिन नसकेकाले अनसन बस्नु परेको उहाँले बताउनु भएको छ। केसीले भन्नुभयो, अख्तियार प्रमुख लोकमान सिंह कार्कीले चिकित्सा शास्त्र अध्ययन संस्थानको डिनलाई ब्ल्याकमेलिङ गरेर राजीनामा दिन बाध्य पारे, तर महिनौसम्म पनि नयाँ नियुक्त गरिएन। अहिले पार्टी कार्यकर्ता र माफिया बीच डिन बन्ने होड चलेको छ। एउटा सानो कुरा गर्न नसक्ने सरकारसँग के आश गर्नु र? स्वास्थ्य मन्त्री गगन थापाले डाक्टर केसीका मागसँग सम्बन्धित काम वर्तमान सरकारले तीव्र गतिमा अगाडि बढाइरहेको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल माग पूरा गर्न प्रतिबद्ध रहेको समेत थापाले बताउनुभयो। उहाँले चिकित्सा शिक्षा ऐन संसदमा सैद्धान्तिक स्वीकृत भएर प्रक्रियामा गइसकेको बताउँदै मनमोहन प्रतिष्ठानको विधेयक संसदबाट फिर्ता हुने प्रक्रिया समेत अघि बढेको बताउनुभयो। वरिष्ठताका आधारमा चिकित्सा शास्त्र अध्ययन संस्थानको डिन नियुक्त हुने प्रक्रिया अनुसार छनौट समितिले हिजोदेखि नै काम सुरु गरिसकेको मन्त्री थापाले बताउनुभयो।
नेपाल भ्रमण गर्ने चर्चामा रहेका चिनिया राष्ट्रपति सी जिनपिङलाई भेट्न प्रधानमन्त्री पुष्पकमल दाहाल असोजको अन्तिम साता भारतको गोवा जाने हुनुभएको छ। गोवामा हुने बिमस्टेक बैठकका क्रममा सीसँग भेटवार्ता गर्ने दाहालको तयारी छ। सीको नेपाल भ्रमण हुने भनिए पनि आवश्यक गृह कार्य नगरी प्रधानमन्त्री आफै गोवा जान लाग्नु भएको हो। उहाँ असोज 29 वा 30 गते गोवा जाने तयारीमा हुनुहुन्छ। भारतको राजकीय भ्रमण सकेर फर्केको केही साता नबित्दै दाहाल फेरि भारत जान लाग्नु भएको हो। एक महिनामा दाहालको यो दोस्रो भारत भ्रमण हुनेछ। दाहालका परराष्ट्र मामिला सल्लाहकार डाक्टर ऋषिराज अधिकारीले सीलाई भेट्ने गरी गोवा जाने तयारी भइरहेको बताउनुभयो। असोज अन्तिम साता हुने ब्रिक्स सम्मेलनमा बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडी देशको प्रयास बिमस्टेक मुलुकका सरकार तथा राष्ट्र प्रमुखलाई पनि साइडलाइन बैठकका लागि बोलाइएको छ। त्यसैमा सहभागी हुन दाहाल गोवा जान लाग्नु भएको हो। भ्रमणको औपचारिक टुङ्गो भने लागेको छैन। सीसँग छुट्टै भेट गर्न नपाइने अवस्था भएमा दाहालको भ्रमण रद्द हुन सक्ने स्रोतले बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सवारी दुर्घटनामा परी त्रिशुली नदीमा बेपत्ता भएका पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे सहित उहाँका भाइको खोजी कार्य आज पनि बिहानैबाट सुरु भएको छ। यद्यपि अहिलेसम्म घिमिरेको अवस्था पत्ता लाग्न सकेको छैन। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको उद्धार टोली निरन्तर खोजी कार्यमा खटिएका छन्। चितवन प्रहरी प्रमुख एसपी बसन्त कुँवरले दुर्घटनाग्रस्त स्थलमा घिमिरे सवार गाडी नभएको पुष्टि भएपछि करिब 8 किलोमिटर पश्चिम मुगलिन क्षेत्र आसपास नदी क्षेत्रमा आज पनि बिहानैबाट खोजी केन्द्रित गरिएको जानकारी दिनुभयो। घिमिरे सवार बा 9 6 1531 नम्बरको गाडी आइतबार अपराह्न पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन र कुरिन्टार बीचको धारेचोक 3 घोप्टे भिरबाट करिब 150 मिटर तल त्रिशुली नदीमा खसेको थियो। यसैबीच घटनास्थलबारे अवलोकन गर्न उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि अहिले बिहान त्यसतर्फ जाँदै हुनुहुन्छ।
चिनिया कम्पनीद्वारा प्रवर्धित 50 मेगावाटको माथिल्लो मर्स्याङदी ए जलविद्युत आयोजनाले उत्पादन सुरु गरेको छ। 25-25 मेगावाटका दुईवटा टर्बाइन भएको आयोजनाले पहिलो युनिटबाट उत्पादित 25 मेगावाट बिजुली हिजोदेखि राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। 2 नम्बर युनिटबाट उत्पादन हुने थप 25 मेगावाट बिजुली 3 महिनापछि व्यावसायिक रूपमा प्रसारण लाइनमा जोडिने आयोजनाले जनाएको छ। हिजो उद्घाटन कार्यक्रममा दुवै टर्बाइनबाट उत्पादन गरिएको थियो। आयोजनाबाट वार्षिक 3.17 गिगावाट विद्युत उत्पादन हुनेछ। चिनिया बहुराष्ट्रिय कम्पनी सिनो हाइड्रोको 90 र नेपालको चितवन कोही समूह सगरमाथा हाइड्रो पावर कम्पनीको 10% गरी आयोजनाले करिब 16 अर्ब रुपैयाँ लगानी गरेको छ। चिनिया लगानीको यो पहिलो जलविद्युत आयोजना हो। प्राधिकरणसँग सुरुमा विद्युत खरिद बिक्री सम्झौता PPA गर्दा 12 अर्ब रुपैयाँ खर्च हुने प्रक्षेपण गरिएको थियो। डलरको भाव बढ्नु, निर्माण सामग्रीको महँगी, बन्द हडताल, भूकम्प र नाकाबन्दीले आयोजनाको लागत बढेको हो।
चन्दा असुल्न काठमाडौँ र ललितपुरका 11 विद्यालयमा बम आतंक मच्याउने माओवादी कम्युनिस्ट केन्द्रका उपाध्यक्ष विष्णु पौडेल र पोलिट ब्युरो सदस्य मुस्तकिम अन्सारीलाई प्रहरीले पक्राउ गरेको छ। असोज 4 मा केन्द्रले काठमाडौँका 10 र ललितपुरको एक विद्यालयमा बम राखेर आतंक फैलाएको थियो। यी दुवैलाई पक्राउ गरी अनुसन्धानका लागि अदालतबाट म्याद लिएर हिरासतमा राखिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख विक्रम सिंह थापाले जानकारी दिनुभयो। प्रहरीले बम राखेको अभियोगमा यसअघि सो केन्द्रका शङ्कर लाखे र चन्द्रबहादुर तामाङलाई पक्राउ गरी विस्फोटक पदार्थ र सङ्गठित अपराधको अभियोगमा अनुसन्धानका लागि हिरासतमा लिएको छ।
सरकारले फलोअप अनुगमनका क्रममा ठूल्ठूला डिपार्टमेन्ट स्टोरमा पुनः म्याद नागेका सामान फेला पारेको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले हिजो गरेको अनुगमनमा यस्तो भेटिएको हो। विभागका शाखा अधिकृत ढुण्डीराज पोखरेल नेतृत्वको अनुगमन टोलीले महाराजगञ्ज स्थित भाटभटेनी सेलवेज डिपार्टमेन्ट स्टोर र लाजिमपाट स्थित बिग मार्टमा अनुगमन गरेको थियो। त्यस क्रममा डिपार्टमेन्टमा म्याद नागेका सामान फेला परेको हो। पोखरेलले भन्नुभयो, भाटभटेनी र सेलवेजका अधिकांश पेय पदार्थको म्याद सकिएको, अमेरिकन सेफ ब्लेडको मूल्य बढी राखेको फेला पर्यो। बिग मार्टमा पेय पदार्थको म्याद सकिएको, खाना अयोग्य बोडी तरकारी, काउली, करेला लगायत तरकारी प्याकमा गरेर राखेको भेटियो। म्याद नागेको सामान बिक्री नगर्न सचेत गराएका छौँ भने पेय पदार्थ नष्ट गरिएको छ। आपूर्ति मन्त्रालयको सक्रियतामा विभागले साउन 31 देखि 15 दिनसम्म गरेको ठूलो खर्चको विशेष अनुगमनमा पनि सुपर मार्केटमा म्याद नागेका सामान फेला परेका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहालले प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालको फुल बुलेट प्रुफ गाडी हडपेर चढ्दै आउनु भएको छ। दाहालले साउन 19मा प्रधानमन्त्री हुनासाथ प्रधानमन्त्री कार्यालयबाट अर्यालले चढ्दै आएको ल्यान्ड क्रुजर अमाजन जीप झिकाएर चढ्न थाल्नु भएको हो। यो अमेरिकी दूतावासले प्रहरी महानिरीक्षकको सुरक्षाका लागि निशुल्क उपहारमा दिएको गाडी हो। त्यतिबेला महानिरीक्षक श्यामभक्त थापा हुनुहुन्थ्यो। प्रधानमन्त्री दाहालले आफ्नो ल्यान्ड क्रुजर अमाजन लगेर चढेपछि महानिरीक्षक अर्यालले बुलेट प्रुफ रहित ल्यान्ड क्रुजर गाडी चढ्दै आउनु भएको छ। महानिरीक्षकको यो गाडी हडप्ने दाहाल पहिलो प्रधानमन्त्री भने होइन, उहाँका पूर्ववर्ती केपी ओलीले समेत सो गाडी हडपेर कार्यकालभरि चढ्नु भएको थियो।
बागमती लगायत नदीमा फोहोर फाल्ने 42 जनालाई काठमाडौँ महानगरपालिकाले कारबाही गरेको छ। महानगरले 42 जनाबाट करिब 1 लाख रुपैयाँ जरिवाना असुल गरेको छ। नदीमा फोहोर फाल्नेलाई परिणाम हेरी 500 देखि 25,000 रुपैयाँसम्म जरिवाना गरिएको हो। गत वर्ष महानगरले 46,000 जरिवाना असुल गरेको थियो। यस वर्ष धेरैलाई जरिवाना गरिएकाले राजस्व पनि बढी उठ्ने देखिएको छ। यस वर्ष असोज 1 सम्ममा महानगरभित्रका नदीमा फोहोर गरेको कसुरमा 28 जनाबाट 39,500 जरिवाना असुल गरिसकिएको छ।
साउदी अरबको जेद्दामा 18 महिनादेखि 3 नेपाली कामदार अलपत्र छन्। सर्लाही ब्रह्मपुरी 8का सोमन राउत, बेलवाजदी 3का नथुनी शाह तेली र सुनसरी नर्सिङ 1का करिमुद्दिन मिया अवैध रूपमा बसे बापतको करिब 6.5 लाख रुपियाँ क्षतिपूर्ति तिर्न नसकेर अल्पत्र परेका हुन्। अचम्म त के छ भने सर्लाहीको सोमन राउतलाई संसद दुलारी देवीले 1,35,000 रुपियाँ लिएर पठाएकी हुन्। एमालेबाट समानुपातिक संसद बनेकी दुलारीले आफ्ना स्वकीय सचिव अशोक कुमार मुखियालाई साँची राखेर 2071 फागुन 4 गते रकम बुझेको भरपाई कान्तिपुरले फेला पारेको छ। पछिल्लो एक महिना यता तिनै कामदार जिद्दा स्थित दूतावासको सेल्टरमा बसिरहेका छन्। कान्तिपुरसँग कुरा गर्दै सोमनले संसद दुलारीसँग आफ्नो उद्धारका निम्ति कैयौँ पटक याचना गर्दा पनि नसुनेको बताए। बानेश्वर थापा गाउँमा रहेको अल नासिर ओभरसिज प्रणाली मार्फत तिनै कामदार 2071 वैशाख 28 गते साउदी पुगेका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। निर्वाचन क्षेत्र विकास कार्यक्रमका लागि दुईवटा शीर्षकको बजेट दोब्बर बनाइएपछि सरकारले साना कार्यक्रम निरुत्साहित गर्दै ठूला र दीर्घकालीन महत्त्वका योजनामा रकम खर्चिने नीति ल्याएको छ। यस वर्षबाट क्षेत्र विकासका लागि प्रत्येक सांसद मार्फत 50 लाख र अर्को छुट्टै पूर्वाधार विकास कार्यक्रमका लागि प्रत्येक निर्वाचन क्षेत्रमा 3 करोड रुपैयाँको बजेट विनियोजन गरिएको छ। गत वर्ष सो दुईवटा शीर्षकको बजेट क्रमशः 20 लाख र 1 करोड 50 लाख थियो। सरकारले 601 सांसद मार्फत जाने निर्वाचन क्षेत्र विकास कार्यक्रम र 240 निर्वाचन क्षेत्रका लागि जाने कार्यक्रम क्षेत्र पूर्वाधार कार्यक्रमको सञ्चालन कार्यविधिलाई संशोधन गर्दै वितरणमुखी कार्यक्रममा रोक लगाउन खोजेको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका प्रवक्ता रेश्मीराज पाण्डेले निर्वाचन क्षेत्रमा जाने बजेट दोब्बरले बढेपछि त्यसको प्रभावकारी परिचालनका लागि दुईवटै कार्यक्रम सञ्चालन र कार्यविधि सम्बन्धी नियमावली संशोधन गरिएको उल्लेख गर्नुभयो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। सेप्टेम्बर 18 को युरी आतंकवादी आक्रमणमा 1.5 दर्जनभन्दा बढी भारतीय सैनिकको मृत्यु भएपछि भारतले पाकिस्तानप्रति सबै प्रकारको दबाव सिर्जना गर्ने नीति लिएको छ। सो आक्रमणपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत पाकिस्तान सरकारसित सन् 1965 को दुई दशक बीचको युद्धको बेला जस्तै क्रुद्ध भएको बताउनुभयो। भारतले सो आक्रमण पाकिस्तानमा रहेको आतंकवादी समूहले गरेको दावी गरेको छ। प्रधानमन्त्री भएपछि धेरै पटक सम्बन्ध सुधारका लागि पाकिस्तानको राजनीतिक नेतृत्वसँग गरिएका प्रयास विफल भएपछि मोदीले कडा नीति अख्तियार गरेको जानकारहरूको भनाइ छ। भारतको पाकिस्तान नीति बिस्तारै आक्रामक समेत हुँदै गएको छ। केही दिन यता भारतीय प्रधानमन्त्री मोदीले सार्वजनिक कार्यक्रम मार्फत पाकिस्तानप्रति कडा नीति लिने संकेत दिनुभएको छ। पाकिस्तानले भने मोदी सरकारले गैरजिम्मेवार व्यवहार प्रदर्शन गरेको र कश्मीरबाट ध्यान अन्यत्र मोड्न खोजेको आरोप लगाएको छ। पछिल्लो पटक भारतले नेपाल र अफगानिस्तानसँग राम्रो सम्बन्ध विकास गरी पाकिस्तानलाई एक्लो पारेको भारतीय सञ्चार माध्यमहरूको बुझाइ छ। त्यसैगरी मोदी सरकारको संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय प्लेटफर्महरूको प्रयोग गरी भारतप्रति दबाव सिर्जना गर्ने आफ्नो नीति अङ्गीकार गरेको कतिपयको बुझाइ छ।
अब खेल प्रसङ्ग। YY Everest Premier League cricket अन्तर्गत आज पनि दुई खेल हुँदैछन्। आजको पहिलो खेलमा कान्तिपुर गोर्खाज र जगदम्बा राइनोस प्रतिस्पर्धा गर्नेछन्। खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहान 9:30 बजेपछि सुरु हुनेछ। एक जित र एक बराबरीसँगै 3 अङ्कसहित कान्तिपुर अङ्क तालिकाको दोस्रो स्थानमा छ। आफ्नो पहिलो खेलमा पराजित भएको जगदम्बा भने अङ्क तालिकाको चौथो स्थानमा छ। आजै सगरमाथा लेजेन्ड्स र कलर्स एक्स फ्याक्टर्स बीच पनि प्रतिस्पर्धा हुनेछ। सो खेल दिउँसो 1 बजेपछि सोही मैदानमा हुनेछ। यसअघि हिजो भएको खेलमा विशाल वारियर्स र पञ्चकन्या तेज विजयी भएका थिए। हिजो विशाल वारियर्सले सगरमाथा लेजेन्ड्सलाई 25 रनले पराजित गर्यो। त्यस्तै पञ्चकन्या तेजले कलर्स एक्स फ्याक्टर्सलाई 34 रनले पराजित गरेको थियो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकको मध्य तथा पूर्वी भागमा सामान्यतः बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। खास गरी मुलुकभर आंशिक बादल लाग्ने र केही स्थानमा वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेरअघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:55 भएको छ भने सूर्यास्त भरे साँझ 5:55 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइन्समा एमाले नेता प्रदीप गेवालीसँगको कुराकानी सुन्न सक्नुहुनेछ। अहिलेलाई भने साथी प्रकाश र दिनेश बिदा हुन्छौँ। नमस्कार।